तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी प्रभु येशू ख्रीष्टको दोस्रो आगमन सम्बन्धी विषयमा केन्द्रित रहेर अन्तर्वार्ता लिन गइरहेका छौँ। आज हाम्रो यो अन्तर्वार्ताका पाहुना हुनुहुन्छ इमानुएल मण्डली भक्तपुरका पास्टरज्यू युवराज साईज्यू। पास्टरज्यू जय मसीह।
जय मसीह।
पास्टरज्यू, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनबारे धेरै किसिमको अहिले भ्रम छ। कतिजना झुटो शिक्षकहरू, झुटो पास्टरहरूले चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भइसक्यो भन्छन्, होइन? र प्रभु येशू ख्रीष्टको दोस्रो आगमनबारे बाइबलले के भन्छ?
बाइबलमा एकदमै स्पष्ट लेखिएको छ, प्रेरित 1:8 मा, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तिमीहरू मेरो साक्षी हुनेछौ, यहुदिया, यरूशलेम र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ भनेर अब त्यो वचनले भनिएको छ। अनि हामी त्यो पढ्दै जाँदाखेरि के छ भने त्यो कुराहरूको बारेमा ख्रीष्ट येशूले आफै भन्नुभएको छ, यो मलाई पनि थाहा छैन, दूतहरूलाई पनि थाहा छैन, यो पितालाई मात्रै थाहा छ। अब यो मानेमा यसरीकन अब स्पष्ट भनेको जो त्यो उहाँले स्पष्ट त्यो वचनमा भने हुनाले यसको निश्चित समयहरू चाहिँ छैन। हामी त्यो टाइम क्यालकुलेसन गरेर निकाल्ने अनि यही टाइम हो यसरी हो भनेर अब हामी यसरी ठोकुवा गर्दैछौँ भने यो झुटो शिक्षातिरै जान्छ। तर जुन उहाँको आगमनका हामी लक्षणहरू हेर्छौँ, लक्षणहरू हेर्दाखेरि जुन उहाँले भन्नुभएको छ मेरो आगमन हुनुभन्दा पूर्व यो ठुल्ठुलो भोकमारीहरू पर्नेछन् अर्थात् अनिकालहरू पर्नेछन्, अनिकाल आउनेछ, अनि युद्धहरू हुनेछ, फेरि गएर यो ठुल्ठुलो महामारी रोगहरू आउनेछ भन्नुभएको छ। यी हेर्दाखेरि उहाँको आगमन हामी नजदिक छ भनेर यसरी बुझ्दा यो सहज हुन्छ।
अनि प्रभु येशू ख्रीष्टको अब जब आगमन, दोस्रो आगमन हुन्छ नि, के के हुन्छ त यो पृथ्वीमा?
पृथ्वीमा हुने यही नै हो, देश देशको विरुद्ध लड्ने, भाइ भाइको विरुद्ध लड्ने, अनि श्रीमान श्रीमतीको विरुद्ध, एक भन्नाले अब एक अर्काको विरुद्धमा लड्छन्, प्रेम सेलाउँछ, अनि भोकमारी पर्ने, अनिकाल पर्ने, यही नै कुराहरू उहाँको आगमनको पूर्व लक्षणहरू यी नै हुन्।
होइन, मैले भन्न खोजेको जब उहाँको आगमन हुन्छ नि, अनि के हुन्छ यहाँ मान्छेको अवस्था के हुन्छ, अनि चियानमा भएका मानिसहरूको अवस्था के हुन्छ?
त्यो आगमनलाई हामीले दुई भागमा विभाजन गर्नुपर्ने हुन्छ। उहाँको आगमन जब हुन्छ, उहाँ आउनुभयो भने यसमा पनि यो साँचो शिक्षाहरूका पनि केही आफ्नै किसिमका फेलोसिपहरू छन्। जब उहाँ आउनुहुन्छ, आइसकेपछि हामी थेसलोनिकीको जुन चिठीलाई हेर्छौँ त्यहाँनिर उहाँले अब पहिलो तुरै बजाउँदा बित्तिकै आँखाको एक निवेशमा भनिएको छ, एक निवेशमा जो हामीभन्दा पहिला सुत्नुभएका अर्थात् जो यो चलनचल्तीको भाषामा मरेका हुनुहुन्छ उहाँहरू पहिलो तुरै बजाउँदा बित्तिकै ख्रीष्ट येशू कहाँ बादलमा जानुहुनेछ अर्थात् आकाशमा जानुहुनेछ। अनि त्यसको लगत्तै दोस्रो तुरै जब बजाइनेछ हामी ख्रीष्ट येशूलाई ग्रहण गरेकाहरू,
विश्वास गरेकाहरू।
ग्रहण गरेका, उहाँलाई विश्वास गरेकाहरू, हामी उहाँलाई अर्थात् मानेका, जे भन्नुहोस् अब तपाईँ, हामी उहाँलाई पछ्याउनेहरू, उहाँका अनुयायीहरू फेरि उहाँसँग मिल्न जानेछौँ। त्यसपछिको जुन कुराहरू हो, यो 7 वर्ष त्यहाँ हामीहरूको भलाकुसारीहरू भइसक्यो भने, त्यहाँ केही प्रतिफलका कुराहरू भइसक्यो भने पहिलो पाइला ख्रीष्टको हुनेछ। त्यसपछि हामी उहाँका सन्तहरू, जो ख्रीष्ट येशूलाई ग्रहण गरेका हामी सन्तहरू, हाम्रो यस पृथ्वीमा हुनेछ। यस पृथ्वीमा भइसक्यो भने त्यो जुन 1000 वर्षको जो समय हो, त्यो समयमा ख्रीष्ट येशूले राज गर्नुहुनेछ। अनि यहाँनिर बुझ्नुपर्ने कुराहरू के छ भने यो जुन 1000 वर्षका युगका कुराहरू छन्, यो पनि विभिन्न मान्छेका अब केही आफ्ना तर्क भए तापनि
भनेपछि यो 7 वर्ष सङ्कष्ट र महासङ्कष्ट सुरु हुने भयो, होइन त? हुने भयो,
3.5 वर्ष सङ्कट र 3.5 वर्ष महासङ्कट।
महासङ्कष्ट हुन्छ।
हजुर
त्यसपछि प्रभु येशू ख्रीष्ट सशरीर पृथ्वीमा आउनुहुन्छ, होइन त?
हजुर, महिमित शरीर, महिमित शरीर, महिमित शरीर।
अनि महिमय शरीरमा, अनि चाहिँ यहाँ 1000 वर्ष शासन सुरु भयो उहाँको, होइन?
हजुर हजुर।
अनि त्यसपछि के हुन्छ?
त्यसपछि त धेरै कुराहरू हुन्छन्। त्यसपछि अब जुन हामीले पेन्तिकोसको दिनलाई हेर्दाखेरि पेन्तिकोसको दिनमा ख्रीष्ट येशूले जब जुन पवित्र आत्मा मण्डलीमा खन्याउनु भयो, मण्डलीमा खन्याइसकेपछि त्यसपछि यहाँ ख्रीष्टको आत्माले अर्थात् पवित्र आत्माले विश्वमा जुन शान्ति ल्याएको छ, अर्थात् परमेश्वर जुन एउटा आफ्नो विधि पद्धति जुन छ, बाइबलको भविष्यवाणी जुन छ, ख्रीष्ट येशूद्वारा पवित्र आत्मा हुँदै मण्डलीमा त्यो दिनुभएको छ। जब उहाँको त्यो दोस्रो आगमन हुन्छ, दोस्रो आगमन भइसकेपछि जुन तपाईँले सोध्नुभएको कुराहरू है, यो महासङ्कट सङ्कटका कुराहरू, त्यसलाई ऱ्याप्चर भन्छ। ऱ्याप्चरको अर्थ हो कठालो समातेर आफू कहाँ तान्नु। अर्थात् ख्रीष्ट येशूले पेन्तिकोस्टको दिनमा जुन खन्याएको पवित्र आत्मा हो, त्यो मण्डली हो, त्यो मण्डली त ऱ्याप्चर भएर ख्रीष्ट येशू कहाँ गइसक्यो। ख्रीष्ट येशू कहाँ गइसकेपछि अब पृथ्वीमा परमेश्वरको आत्मा हुनुहुन्न। त्यसपछि ख्रीष्टको राज्यमा जुन ख्रीष्टसँग आएका हामी ख्रीष्टका सन्त र ख्रीष्ट हामी एकतिर हुन्छौँ भने, अनि ख्रीष्टलाई नपछ्याएका अरूहरू अर्कोतिर हुनुहुन्छ। अर्कोतिर हुँदाखेरि ती दिनहरूमा उद्धार पाउनको लागि, जस्तै अहिले हामीले उद्धार पाउने कुराहरू प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दा बित्तिकै, उहाँलाई मान्दा बित्तिकै, आफ्नो पापलाई पश्चाताप गर्दा बित्तिकै एउटा यो अनुग्रहको युग भएको हुनाले हामीले सहज तरिकाले मुक्ति पाइरहेका छौँ। त्यतिखेर मुक्ति पाउनको लागि के छ भने ख्रीष्ट येशूले हामीले ग्रहण त्यो ख्रीष्ट येशूलाई यदि हामीले पछ्याउने परमेश्वरका नजिक जाने हो भनेपछि अब तपाईँको त्यहाँ त्यतिखेर त्यो दुष्टले मारिहाल्नेछ। त्यतिखेर त दुईवटा राज्य हुनेछन्, 606, एकातिर ख्रीष्ट येशू आएर 1000 वर्षको लागि त्यो दुष्टसँग प्रहार गर्नको लागि तयारी अवस्थामा रहनुहुन्छ भने अर्कोतिर दुष्टले यो संसारलाई कब्जा गरेर 666 यदि ख्रीष्ट येशूले मान्ने हो भने दुष्टले त्यतिखेर प्रहार गरिहाल्छ, त्यो प्रभुको लागि शहीद भयो, त्यसले उद्धार पायो। यदि ख्रीष्ट येशूलाई त्यसले ग्रहण गर्दैन भने त्यो 666 को जुन छाप लाग्यो, अब त्यो सिधै अब दुष्टको बाटो जुन अपनाएको छ, शैतानको बाटो अपनाएको छ, त्यहाँ नरकका कुराहरू छन्। त्यतिखेर
भनेपछि यो त सङ्कष्टकालमा होइन त त्यो गर्ने, दुष्टले शासन गर्ने महासङ्कटमा।
महासङ्कटमा बनाइयो
1000 वर्षमा त प्रभुले मात्र शासन गर्नुहुन्छ होइन त?
होइन, त्यो 1000 वर्षभित्र यो महासङ्कट भनेको 1000 वर्षभित्रको यो महासङ्कट नै 1000 वर्षभित्रको यो, त्यो त्यहीँभित्रको यो 1000 वर्ष ख्रीष्ट येशूले जतिखेर राज गर्नुहुन्छ त्यतिखेर मान्छेहरू यहाँनिर अलिकति मान्छेको बुझाइ कस्तो छ भने ख्रीष्ट येशू आउँदा बित्तिकै यहाँ शान्ति हुन्छ, त्यतिखेर यो सामान्य सङ्कट भन्छन्। त्यो महासङ्कट र जुन यो ख्रीष्ट येशूले राज्य गर्दा बित्तिकै जो सङ्कट र महासङ्कट छुट्याउनु अलिकति गाह्रो छ। कस्तो गाह्रो छ भने ख्रीष्ट येशूलाई पाए, जो मान्छेले ख्रीष्ट येशूलाई आफ्नो यो भौतिक शरीरमा हुँदा हुँदै जो पाएका छन् उनीहरूलाई त्यतिखेर एकदमै आरामको युग, ख्रीष्टसँग मिलनको युग, जुन आनन्दको युग हो भने ख्रीष्टलाई नपाएकाहरूको लागि त महासङ्कटको युग हो। त्यही 1000 वर्ष नै, त्यो 1000 वर्षभन्दा उपरान्त त्यो उहाँको राज्य होइन। त्यहाँ 1000 वर्ष त्यो राज्य गरिसकेपछि पछि त्यो हामीले कोरिन्थीको पुस्तकमा हेर्दाखेरि परमेश्वर पितालाई उहाँले बुझाइहाल्नुहुन्छ। त्यो 1000 वर्षमा नै यो त्यो वारहरू हुने, विभिन्न कुराहरू हुने।
अनि 1000 वर्षको शासन सिद्धिएपछि के हुन्छ त?
1000 वर्षको शासन सिद्धिसक्यो भने त अब यो जुन पृथ्वी यो आगो लाग्छ, खरानी हुन्छ, त्यसपछि दुष्टको अन्त्य हुन्छ, जसले दुष्टलाई पछ्याउनु भएको छ उहाँको अन्त्य हुन्छ, त्यसपछि अनि नयाँ आकाश र नयाँ सृष्टि हुन्छ। त्यसपछि गएर चाहिँ अहिलेको यो हामी देख्ने चाहिँ यो संरचनाहरू रहँदैन। त्यतिखेर फेरि नयाँ संरचना स्वर्गीय यरूशलेम हुन्छ, अनि परमेश्वर पिताको राज्य हुन्छ। यतिखेर जो अहिलेको संरचना अनुसार यो जे भइरहेको छ यो हुँदै हुँदैन, त्यहाँ एकदमै आत्मिक स्वर्गीय संसारहरू हुन्छ। त्यो एकदमै
1000 वर्षको शासन सिद्धिएपछि।
सिद्धिएपछि त्यो हुन्छ।
अनि अब भनौँ त्यो 1000 वर्ष शासन सिद्धिएपछि त्यो दुष्ट र उसको सेना र परमेश्वर प्रभुको र उसको सेनाको पनि लडाइँ हुन्छ नि है।
लडाइँ जतिखेर उहाँको आगमन भयो, आगमनमा अब त्यो लडाइँको क्रमहरू नै जारी छ। अब यो तपाईँको सानो अन्तर्वार्तामा यो ठुलो रहस्यको कुराहरू गर्दाखेरि त्यो पुरै कुराहरूको व्याख्या गर्दाखेरि यसमा अलिकति समय पनि लामो हुन जान्छ, मान्छेलाई त्यति सन्तोषजनक पनि नहोला। जुन 1000 वर्षको उहाँको युग हो त्यतिखेर नै त्यो दुष्टसँगको लडाइँ हामीहरूको यो सुरु भएको देख्दछौँ। अनि उहाँले त्यो 1000 वर्ष पुग्ने अब 1-2 दिन अगावै दुष्टको सेना, दुष्टलाई पछ्याउनेहरूलाई अथाकुण्डमा फाल्ने कुराहरू त्यहीँभित्र पर्छ।
अतल कुण्डमा
अतलकुण्ड अथाकुण्ड जुन भन्नुहोस् त्यो जहाँ फाल्यो जुन पार्ने त्यति बुझ्नुहोस्।
जहाँ फाल्यो भने ए अनि त्यसपछि छ नि हाम्रो त्यो विश्वास गर्नेहरूको न्याय चाहिँ कहिले हुन्छ त?
विश्वास गर्नेहरूको न्याय भनेको विश्वास गरिसकेका मान्छेको न्याय नै हुँदैन।
होइन, एक थरीले भन्छ नि त न्याय हुन्छ।
विश्वास गर्नेको पनि न्याय, विश्वास नगर्नेको पनि न्याय हुन्छ भन्छ नि, त्यो कतिन्जेलको कुरा हो?
अब यो कस्तो छ नि, यसमा पनि मान्छेले आफू खुसी व्याख्याहरू लगाउनु भएको छ। यो परमेश्वरको र विश्वास गर्ने मान्छेहरूको नितान्त व्यक्तिगत कुराहरू हामीले यहाँ यसको बारेमा व्याख्या गर्दाखेरि यो व्याख्या सबैलाई चित्त नबुझ्न सक्छ।
तपाईँले बुझेअनुसार।
मैले बुझेअनुसार कस्तो छ भने मत्ती अब 7 अध्यायतिर प्रभुले भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा जाने छैनन्, जसले मेरो पद चिन्हलाई पछ्याउँछ त्यसले जाने भन्ने कुराहरू त्यो एउटा कुराहरू हो। त्यो प्रभुलाई चिनेका मान्छेहरूको परमेश्वरसँग सम्बन्ध भएको अनि परमेश्वर कहाँ जाने मान्छेको एउटा कुराहरू हो। यहाँनिर कुराहरू कस्तो छ भने धेरै मान्छेले हामीले प्रभुलाई पाइहाल्यौँ, प्रभुलाई पाइएपछि आफू खुसी चल्दा पनि केही हुँदैन भन्ने मान्छेहरूको लागि अब त्यो परमेश्वरले पवित्र हो है, जस्तो म पवित्र छु, म जस्तै तिमीहरू पवित्र हो अनि मेरो आज्ञाहरूलाई पछ्याऊ भनेर त्यो कुराहरू भन्नुभएको। अब कुन मान्छे कतिको बिग्रिएको छ भनेर हामीले भन्दाखेरि हामी कसैको बारेमा त्यसरी हामीले आफ्नै किसिमको मापन गर्न सक्दैनौँ। इभन म मेरो बारेमा गर्न सक्छु, अरूको बारेमा गर्न सक्दैन, किनभने उसको र त्यो परमेश्वरको बिचको सम्बन्ध हो। यदि त्यो परमेश्वरसँगको सम्बन्ध बिग्रिएको छ भने ऊ स्वर्ग नै गएन, उसको स्वर्ग नै नगएपछि ऊ स्वतः अब परमेश्वरको जुन जीवनको पुस्तकमा नाम लेखेको छ त्यो जीवनको पुस्तकमा नाम उसको हटिसकेपछि उसको त्यो न्याय भइहाल्यो। जुन दुष्टसँग जुन नरकमा जानु भनेको न्याय र दण्ड भनेको नै त्यही हो। जुन मान्छेको परमेश्वरसँग ठिक प्रकारको सम्बन्ध छ सिधै परमेश्वर कहाँ गइहाल्यो, परमेश्वरको सिंहासन अघि परमेश्वरको आराधक भएर परमेश्वरसँग अनन्तसम्म रहने भयो। त्यो भएर विश्वासीको न्याय भन्ने कुराहरू हामीले त्यसरी बुझ्दाखेरि छोटोमा यो नै सजिलो र उपयुक्त होला।
अब यो अन्तिम चरण, अब भनौँ प्रभु येशूको दोस्रो आगमनको अन्तिम चरणमा के हुन्छ?
अन्तिम चरणमा अब त्यो त अन्तिम चरण कतिखेर हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू यो पनि यही नै हो। जस्तै यो हामीले केही मिनट केही समय अगाडि भन्यौँ, यही नै यो। अब उहाँ आउनुभन्दा पहिला अब युद्धहरू हुने, भैँचालोहरू आउने, अनि अनिकालहरू पर्ने यी कुराहरू त भइहाले।
हजुर,
त्यसपछि गएर यो प्रेम सेलाउने, मण्डलीभित्र पनि प्रेम सेलाउने यी कुराहरू हुन्। अब योभन्दा बाँकीका अरू थप कुराहरू पनि हुने कुराहरू यो पनि रहस्यका कुराहरू छन्। उदाहरणको लागि बाइबलमा हामीले हेर्दाखेरि के भनिएको छ भने म तिमीहरूलाई त्यतिखेरको सापेक्षतामा कुष्ठरोग आउनेछ भनिएको छ। अहिले कुष्ठरोग त सामान्य भइसक्यो, यतिखेर मानिस कोभिड आयो, अब कोभिड पछि भोलि बिहान अर्को रोग आउला, यस्तो किसिमको महामारी पनि जस्तो हामीले यो पछि यस्तो किसिमको महामारी आउनेछ भन्ने कुराहरू पनि जो अहिले भएका रोगहरूभन्दा कडा अनि एकदमै यसलाई उपचार गर्न गाह्रो, फेरि गएर पत्ता लगाउन गाह्रो, यस्तो किसिमको रोग, यस्तो किसिमको महामारी आउँछ जुन मान्छेको काबुमा आउन सक्दैन। अर्को हामीले सजिलो शब्द आउँछ भन्दाखेरि कस्तो छ भने वारको लागि मान्छेले अहिले आणविक हतियारहरू जो छन् यो तयार गरेका छन्, अनि विभिन्न किसिमको मानवीय सेना अनि यो विभिन्न किसिमको विस्फोटन पदार्थहरू बनाएका छन्। सामान्यतया यसको जो हामीले यसलाई बुझ्दाखेरि होइन, सामान्य बुझ्दाखेरि कस्तो छ भने वार हुँदा बित्तिकै यसले नै विश्वनाश हुन्छ। सायद अब यतिखेरको जुन विज्ञानले, यतिखेरको जो मान्छेले अथवा मेहनत गरेर बनाएको आविष्कारले यो देखा होला, तर यसको 1-2 वर्ष अगाडि 2019बाट नै अब जुन यो कोभिड-19को सुरुवात भयो, कोभिड-19को सुरुवात हुँदाखेरि यदि यस्तो किसिमको महामारी आइहाल्यो भने अहिलेको जुन यो वारको यो तरिका पद्धतिहरू छ, वारको एउटा जो नियमहरू छ, यस्तो किसिमको नियमै नभएर यो जस्तै गोली बम बारुदको यो नियमै, रकेटहरूको यो यस्तो किसिमको वारै नभएर एक देशले यस्तो किसिमको भाइरस विकास गर्यो अर्को देशमा राख्यो, अर्को देशले यस्तो किसिमको भाइरसको विकास गर्यो अर्को देशमा गरेर त बिना सेनाकै नै विश्व जान सक्छ। यो पनि अब जस्तै हामीले भन्दाखेरि यी रहस्यका कुराहरू ठ्याक्कै यस्तै आउनेछ है हामी भन्न सक्दैनौँ, तर यस्तो किसिमको आउनेछ जुन अहिलेको देखाउको भन्दा एकदमै पीडादायक अन्तिम दिनको चिन्हहरू जे अहिले हामीले देखिरहेका छौँ, यसको हजारौँ लाखौँ करोडौँ गुणा अर्थात् यसको यो हामीले गणितीय हिसाबले त्यो मापन गर्नुभन्दा बाहिरका विपत्तिहरू आउनेछन्। हामीले यसरी बुझ्दाखेरि सजिलो हुन्छ होला।
हुन्छ। आदरणीय दर्शक महानुभावहरू, उहाँ पास्टर युवराज साई इमानुएल मण्डली भक्तपुरको पास्टरजी हुनुहुन्छ। उहाँले दोस्रो आगमन सम्बन्धी बाइबलले धारणा ल्याउनु भएको छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। हुन्छ पास्टरजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।